हिमाल, प्रकृति र सहिष्णुताले भरिएको देश नेपाल। यही प्रकृति प्रेमी र सुन्दर र शान्तिको भूमिमा करिब 2500 वर्ष अघि जन्मिनु भएको थियो भगवान बुद्ध। उहाँले चक्रवालमा शान्ति, करुणा र मैत्रीको मार्ग देखाउनु भएको थियो। हाल मध्यपूर्वीको भीषण परिस्थितिलाई मध्यनजर गर्दै बुद्धभूमि नेपालबाट बौद्ध मार्गीहरूले शान्तिको कामना गरिरहेका छन्। विभिन्न विहार तथा गुम्बाहरूमा युद्धग्रस्त भूमिमा शान्ति कायम राख्न सकियोस् भन्ने कामना गरी विभिन्न मोन्लाम, पूजा पाठ लगायतका धार्मिक अनुष्ठानहरूको आयोजना हुँदै आइरहेको छ। सो क्रममा बौद्ध धर्मका श्रद्धेय धर्मगुरूहरू तथा अनुयायीहरूद्वारा एकत्रित भई विश्वमा बढ्दो हिंसा, द्वन्द्व र अशान्तिको अन्त्य होस् र मैत्री करुणाको विकास होस् भन्ने कामना भइरहेको छ।
आजभन्दा लगभग 2600 वर्षभन्दा बढी अगाडि एउटा महामानव जन्मिनु भएको थियो, जसलाई हामी आज बुद्ध भनेर चिन्छौँ। बुद्धले दिनुभएको शान्ति र करुणाको शिक्षाले विश्वभरि मानवलाई शान्ति र एउटा सद्भावको मार्गमा डोराइरहेको छ र त्यो बुद्धको शिक्षा आज फेरि यो नेपालबाट नै विश्वभरि फैलिनु पर्ने धेरै आवश्यकता रहेको छ। खास गरी अहिले विश्व मानव चित्रमा मध्यपूर्वी एसिया भन्ने ठाउँमा जुन युद्ध चर्केको छ, जसको कारणले ती क्षेत्रका अनगिन्ती प्राणी मनुष्यहरूले मात्रै होइन, त्यसको प्रभावले संसारलाई नै एउटा दुखित तुल्याउने, संसारलाई नै एउटा कष्टकर एउटा जीवन बाँच्ने बाध्यता हुँदै गएको अवस्थामा नेपालले फेरि पनि एउटा शान्तिको सन्देश सम्भाग जारी गर्ने अवस्था छ।
भगवान बुद्धले चक्रवालका सम्पूर्ण सत्व प्राणीहरू कुनै दबाव र त्रास बिना शान्तिपूर्ण वातावरणमा बाँच्न सकुन् भन्ने पुण्य हेतुले सम्पूर्ण सत्व प्राणीहरूप्रति करुणा र सद्भावको मार्ग देखाउनुभयो। तर अहिले विशेष गरी विश्वको मध्यपूर्वी क्षेत्रमा शान्तिपूर्ण वातावरणलाई बिथोल्दै युद्ध, द्वन्द्व, हिंसा र मुठभेडको अवस्था सृजना हुन पुगेको छ।
व्यक्तिगत शान्ति र समाज विश्व शान्ति एउटा एक खालको प्रयासले मात्रै सम्भव छैन। यसका विभिन्न पाटोबाट हामीले प्रयास गर्नुपर्छ। त्यसकारण नेपालका बुद्ध अनुयायीहरू, सम्पूर्ण नेपालीहरू, खास गरी बुद्ध धर्ममा आश्रित विहार, गुम्बा समुदायहरूले आफ्नो क्षेत्रबाट शान्तिको लागि प्रार्थना गर्ने, शान्तिको लागि विभिन्न पूजा आराधना गर्ने, त्यसै गरी शान्तिको लागि विभिन्न प्रवचन र अभ्यासको कामहरूको सुरुवात गर्ने, त्यसलाई प्रेरित गर्ने काम चाहिँ हामी सम्पूर्ण बौद्ध समुदाय र बुद्ध अनुयायीहरूले आफ्नो क्षेत्रबाट गर्नुपर्दछ। अहिले जटिल रूपमा विकास हुँदै गरेको मध्यपूर्वीय युद्धमा जति पनि राष्ट्रहरू, राष्ट्र प्रमुखहरू र महत्त्वपूर्ण व्यक्तिहरू यो युद्धमा संलग्न हुनुहुन्छ, उहाँहरू सबैले हामी यहीँबाट आह्वान गर्न चाहन्छौँ, सबैले संयमता अपनाउनु पर्दछ। विगतमा गरेका गल्तीहरू र कसैले दोषारोपण गरेर द्वेष फैलाएर पुनः एक अर्कालाई निषेध गर्ने कार्यले कहिले पनि शान्ति सुव्यवस्था हुन सक्दैन। त्यसैले सम्पूर्ण राष्ट्र प्रमुखहरू, राष्ट्र र जिम्मेवारी व्यक्तिहरूले समय बने एकअर्कामा सौहार्दपूर्ण वातावरणमा वार्ता गर्नुपर्दछ।
केही समयदेखि विश्वका मध्यपूर्वी तथा खाडी क्षेत्रका देशहरूमा शान्तिको चुनौती थपिरहेको छ। अहिले मध्यपूर्वी देशहरू Saudi Arabia, UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey, Israel तथा अमेरिका लगायतका देशहरूमा विद्रोह, द्वन्द्व र हिंसाका घटनाहरू दिनहुँ बढिरहेको छ। यसले मानव अधिकार सुरक्षा र शान्तिपूर्ण जीवनयापनमा गम्भीर प्रभाव पारेको छ।
मिडल इस्टमा अरब देशहरूमा लडाइँ चलिरहेको, त्यसमा चाहिँ त्यसले चाहिँ अहिले हामी त्यहाँको स्थानीय भनौँ कि त्यो एरियाको मान्छेहरूले मात्रै नभएर पुरै दुनियाँलाई नै प्रभावित पारिरहेको छ।
अब हाम्रो देश नेपालमा पनि त्यहाँबाट छुटकारा पाउने त्यो हुने कुरा भएन। अब हाम्रो यहाँ पनि पेट्रोलियम पदार्थ भयो, ग्यास भयो, तिनीहरू महँगिँदाखेरि अर्को कुरा पनि महँगो भएर जान्छ। त्यसले गर्दा त्यसले चाहिँ सबैले प्रभाव पार्ने भएको हुनाले, अब हामीले पनि प्रभाव पार्ने भएको हुनाले हामीले चाहिँ प्रार्थना गर्ने, पूजाहरू गर्ने, त्यहाँको शान्तिको लागि हामीले प्रार्थना गरियो भने अनि त्यो हामीसँग पनि धेरै सम्बन्ध भएको, ठुलो सम्बन्ध भएकोले, किनभने हाम्रो दिन डेली खानेकुरा भयो, तिनीहरू सबै हाम्रो महँगो भएर जान्छ, हामीले गाह्रो भएर हुन्छ, गाह्रो हुन्छ। हामीले प्रार्थना गरेर गऱ्यो भने त हामीसँग एकदम ठुलो सम्बन्ध भएको चिज हो। त्यसले गर्दा चाहिँ पक्कै नै त्यसले मद्दत पुग्छ।
विश्वमा शान्ति कायमै रहिरहोस् भन्ने पुण्य हेतुका साथ विभिन्न बौद्ध सम्प्रदायका बौद्ध मार्गीहरूले आआफ्नो परम्परा अनुसार धार्मिक कार्यको आयोजना गर्दै आइरहेका छन्।
हाम्रो प्रार्थनाले कसरी चाहिँ यो युद्धलाई रोक्नु मद्दत गर्दछ भन्ने विषयमा यो प्रार्थना भन्ने चिज यति महत्त्वपूर्ण हो। अझै विशेष गरी जो चाहिँ बौद्धको अनुयायी शील साधना पालना गरिरहेका व्यक्तिहरूले प्रार्थना गर्दाखेरि त्यो युद्धमा संलग्न व्यक्तिहरूको मानस पटलमा यसले एउटा सकारात्मक सन्देश प्रवाह गर्दछ, जसको कारणले ती व्यक्तिहरूले चाहिँ यो उनीहरूले यो चेतना हुनेछ कि यो युद्धले चाहिँ कसैको चाहिँ भलो गर्दैन भन्ने चिज चाहिँ जुन उहाँको मानस पटलमा यसले प्रभाव गर्नु सकेमा सक्छ यो प्रार्थनाहरूले, महत्त्वपूर्ण प्रार्थनाहरूले, र यहीबाट पनि युद्धले प्रत्यक्ष रूपमा रोक्न पनि यस्ता महत्त्वपूर्ण प्रार्थनाहरू, खास गरी जो एकदम आफू शीलमा रहेर आध्यात्मिक अभ्यासरत रहनुहुने व्यक्तिहरूले को एउटा अन्तर हृदयदेखि गरिने प्रार्थनाले एउटा निश्चय नै सकारात्मक प्रभाव पर्नेछ।
बुद्ध जन्मभूमि नेपालबाट विश्वका मध्यपूर्वीका राष्ट्रहरूमा अहिलेको भीषण परिस्थितिमा भइरहेको द्वन्द्व र हिंसालाई अन्त्य गर्न थप टेवा पुगोस् भनी बौद्ध मार्गीहरूले शान्तिको कामना गर्दै आइरहेका छन्। साथै बौद्ध मार्गीहरूद्वारा गरिने पूजा पाठ, मोन्लाम र जपले विश्वमा शान्ति कायम गर्न थप प्रेरणा मिल्ने विश्वास लिइएको छ। यसरी बुद्ध जन्मभूमिबाट विश्व शान्तिको कामना गरी गरिएको विभिन्न पुण्य कार्यको प्रभावले विश्वमा शान्ति फैलाउन र मैत्रीभावको विकास गर्न सहयोग पुग्ने विश्वास गरिएको छ। बाेधि टेलिभिजनका लागि किशोर गुरुङ, काठमाडौँ।